नमस्ते सम्पूर्णलाई, म दिप राई पिजी भाइसबाट। आज यस भिडियोमा चाहिँ बच्चालाई कसरी चारो दियो भने एकदमै राम्रो हुन्छ भन्ने जानकारी लिएर आएको छु। यो देख्दै गरेको बच्चा चाहिँ तपाईँको 30 दिनको भए। तपाईँले यहाँ देख्नुहुन्छ यहाँनिर चारो चाहिँ एकदमै मैदा छ। यो चारो चाहिँ 1 नम्बर र 2 नम्बर चारो मिसाएर बनाएको हो, जुन चाहिँ मैले फोटोमा पहिले पेजमा राखेको छु मेरो थम्बनेलमा। तपाईँले देख्नुहुन्छ यो चारो एकदमै मैदा जस्तो छ र यो चाहिँ स्टार्टर चारो पनि भनिन्छ, जसलाई सुँगुरको यो बच्चाहरूले खान एकदमै सजिलो हुन्छ। यो देख्नुभएको चाहिँ अर्को कोठाको हो, जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यो फर्ममा चाहिँ कोठामा चाहिँ तपाईँको 2 नम्बरको चारो खाइरहेछ बच्चाहरूले, जुन चाहिँ तपाईँले देख्नुहुन्छ एकदमै सुँगुर एकदमै हेल्दी छ, बच्चाहरू पनि एकदमै ठुल्ठुलो भइसक्यो। यो चाहिँ तपाईँको 35 देखि 36 दिनको भए र यसरी चारो दिँदा एकदमै सुँगुर फुस्टाउने र एकदमै छिटो बढ्ने हुन्छ। यो अर्को ठाउँको फेरि यो चाहिँ अर्को कोठाको हो, जुनमा चाहिँ तपाईँको 2.5 चारो खान सुरु गरेका छन्। तपाईँले देख्नुहुन्छ सुँगुर अघिको दुईटा भन्दा यो धेरै नै ठुलो छ। तपाईँलाई म चारो पनि देखाउँछु। यहाँ थोरै 3 नम्बरको पनि चारो झारेको छु मैले, अब किनभने भोलि पर्सि दिनुपर्ने। देख्नुहुन्छ तपाईँले यो चाहिँ 2.5 चारो हो। तपाईँको यो चाहिँ च्याख्लाई जस्तो हुन्छ भनौँ न। अनि हेर्नु सुँगुरहरू पनि एकदमै ठुल्ठुलो भइसकेका छन्। अनि अहिले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ अब मैले राख्ने सम्ममा सबैभन्दा ठुलो, जुन चाहिँ बजारमा जानलाई रेडी भइसकेका छन्। यो चाहिँ 3 नम्बरको चारो हो। तपाईँलाई म फोटो पनि देखाउँछु। यो सुँगुर एकदमै ठुल्ठुलो भइसक्यो, अब बेच्नलाई रेडी भइसकेको छ। चारो हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिक ठुलो नै हुन्छ। यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिएर मलाई सपोर्ट गर्नुहोला। धन्यवाद।